Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
आज गेमको बारेमा भन्दैन, कस्तो रह्यो गेम चाहिँ?
गेम हामीले एकदमै राम्रो खेल्यौँ होइन। लास्ट दुई गेम हामीहरूको हेर्दाखेरि चाहिँ एकदमै च्याम्पियन जस्तै खेलेको छौँ लास्ट दुई गेम, र फाइनलमा चाहिँ यही मोमेन्टमलाई चाहिँ क्यारी गर्न चाहन्छौँ।
च्याम्पियन जस्तै भन्नुभयो होइन, अब यो च्याम्पियन बन्न चाहिँ केले चाहिँ के चाहिँ जस्तै भन्नुपर्ने चाहिँ कारण के हो च्याम्पियन
होइन? अझै नै हामीले इम्प्रुभ गर्नुपर्ने कुराहरू धेरै छ होइन। फिल्डिङमा चाहिँ हामीहरू अलि चाहिँ ल्याक भइरहेछौँ होइन, र अलि बलिङमा चाहिँ हल्का अझै एफोर्ट दिन बाँकी छ। ब्याटिङमा चाहिँ राम्रो भइरहेछ हजुरको होइन। अब यो कुराहरू हामीले सुधार्यो भने अझै चाहिँ अब यो कन्टिन्युटी दियो भने यसलाई चाहिँ हामीहरू चाहिँ च्याम्पियन नै बन्छौँ।
चाहिँ सुरुमा भनौँ न, सुनिलको इनिङ्स पछि चाहिँ के लागिरहेको थियो टकआउटमा बस्दाखेरि चाहिँ?
सुनिलको इनिङ एकदमै राम्रो खेल्यो, उसले चाहिँ एउटा एन्ड चाहिँ सम्हालेर बसेको थियो होइन। र चाहिँ हामीहरूको उहाँ फिनिसर चाहिँ थियौँ भनौँ होइन, हामीहरूको जस्तै पुनित थियो, म थिएँ हजुरको चाहिँ म नि त्यही कुरिरहेको थियो हजुरको होइन। लोकेशलाई अगाडि पठाएको थिएँ, राम्रो टचमा थियो र चाहिँ म पछि पछि गएर चाहिँ म फिनिस गर्छु भनेर सोचिरहेको थिएँ र राम्रो फिनिस नै गरेँ।
ब्याटिङ हेर्दाखेरि चाहिँ लास्ट टु गेम्समा एकदम राम्रो थियो, अब फाइनलमा चाहिँ के सफल गर्नुहुन्छ कि यसैले लानुहुन्छ?
अनि हेरौँ अब फाइनलमा अझै टिम डिफ्रेन्ट छ हजुरको होइन, अब स्ट्रेटेजी डिफ्रेन्ट हुनसक्छ, तर मोमेन्टम चाहिँ यही क्यारी गर्न चाहन्छ।
फिल्डमा हेर्दा चाहिँ अलिकति फिल्डिङमा हुन्छ नि, फिल्ड सेटअपदेखि लिएर बलिङ गर्ने कुरामा चाहिँ विदेशी खेलाडीहरूले सहयोग गर्नुहुन्छ, यसले चाहिँ आफूलाई कतिको सपोर्ट भइरहेछ?
अनि सपोर्ट चाहिँ हुन्छ हजुरको होइन, जम्मै एक्सपिरियन्स प्लेयरहरू छन् होइन। त्यसले चाहिँ यो डिस्कस गरेर चाहिँ टिमको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ के हुनसक्छ भनेर चाहिँ त्यो डिस्कस गर्ने हो हजुरको होइन, त्यही टिमको लागि जाने हो भने।
यो तपाईँको गेम चाहिँ विराटनगर गेम अप्स एन्ड डाउन भएर आएको छ होइन, के भएको हो र कसरी चाहिँ सुधार गर्नु?
अझै यो भन्नाले हजुरको हामीहरूको चाहिँ यङ टिम छ हजुरको होइन, हल्का चाहिँ एक्सपिरियन्सको कमी छ होइन। केटाहरूलाई चाहिँ बुस्टअप गरिराख्नुपर्छ बेला बेलामा होइन, त्यही कारणले गर्दा हल्का डाउन हुन्छ होइन। तर चाहिँ केटाहरू चाहिँ अब लास्ट दुई गेम जसरी खेलेका छन् केटाहरूले चाहिँ हल्का चाहिँ हजुरको फिल्डिङमा चाहिँ इम्प्रुभ गर्नुपर्ने छ होइन। त्यो बाहेक चाहिँ जम्मै राम्रो भइरहेछ गेम डे बाई डे। मैले योभन्दा नै अगाडि यो टुर्नामेन्ट स्टार्ट हुनुभन्दा अगाडि इन्टरभ्यू दिएको थिएँ होइन, हामीहरू चाहिँ च्याम्पियन हुन नै आएको हो भनेर होइन, फाइनलमा पुग्न र च्याम्पियन हुन आएको हो भनेर। र डे बाई डे हामीहरूको गेम चाहिँ अब इम्प्रुभ भइरहेछ हजुरको। यङ टिम भएको हुनाले हल्का गाइड गर्न चाहिँ अलिक बुस्टअप गरिराख्नुपर्छ केटाहरूलाई, त्यही हो।
फाइनलको अपोनेन्टलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एउटा राम्रो अपोनेन्ट छन् होइन, अब नेपाल टिमकै क्याप्टन भनौँ होइन हजुरको चाहिँ अब स्ट्रेटेजी चाहिँ राम्रो बनाउँछन् हजुरको, प्लानिङहरू चाहिँ राम्रो बनाउँछन्, विकनेसहरू स्ट्रङ पोइन्टहरू चाहिँ तिनले चाँडै क्याच गर्छन् अरू खेलाडीहरूभन्दा होइन। र अब हामीहरूले नि त्यस्तै स्ट्रेटेजी बनाएर चाहिँ खेल्नुपर्छ।
टिममा केही चेन्ज गर्नुहुन्छ भनौँ न, अब जस्तो फिल्डिङदेखि होइन अलिकति प्लेयरहरू सिलेक्सन गर्दाखेरि अब सिनियर प्लेयरहरू राखिरहनु भएको छ, तर त्यति रोल भइरहेको छैन, केही अब नयाँ प्लेयरहरू ल्याउनु छ कि?
अब हेरौँ, हामीहरूको स्क्वाडमा चाहिँ 15 जना मात्रै छन् होइन, त्यस्तै चाहिँ अब त्यति धेरै हजुरको डिफ्रेन्स नै छैन प्लेयरहरूको। हेरौँ अब फाइनलमा गएर के हुन्छ।